नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई एउटा यस्तो रमाइलो एन्ड्रोइड एपको बारेमा जानकारी गराउँदैछु, जसबाट यदि तपाईको मोबाइल तपाईको साथीभाइहरूले मागेर युज गर्नुहुन्छ अथवा तपाईको मोबाइल चाहिँ साथीभाइहरूले मागेर तपाईलाई हैरान बनाउनु भएको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईले यो टेक्निक प्रयोग गरेर तपाईको साथीभाइहरूलाई झुक्क्याउन सक्नुहुन्छ। र यस भिडियोमा म तपाईहरुलाई यसकै बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाईले सजिलो प्रोसेसबाट गर्न सक्नुहुन्छ। एउटा एप प्रयोग गर्नुपर्ने हुन्छ, जुन एप चाहिँ तपाईको गुगल प्ले स्टोरमा सजिलै एभाइलेबल छ र त्यो एपलाई इन्स्टल गरेर केही सेटिङहरू मिलाएर तपाईलाई आवश्यक पर्ने तपाईको मोबाइलमा रहेको अरू एपलाई स्मार्ट तरिकाले लक गरेर तपाईको साथीहरूलाई झुक्क्याउन सक्नुहुन्छ। र कसरी गर्ने यसको बारेमा म तपाईलाई सिकाउँछु। त्यसको लागि तपाई गुगल प्ले स्टोरमा जानुहोला मोबाइलमा रहेको, र प्ले स्टोरमा गएर हामीले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। एपको नाम चाहिँ एप लक फिङ्गरप्रिन्ट भनेर तपाईले सर्च गर्न सक्नुहुन्छ, एप लक फिङ्गरप्रिन्ट। अनि अलिकति तल जानुभयो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एसपी सफ्ट कम्पनीको यहाँनिर एप लक अनि फिङ्गरप्रिन्ट लेखेको, यसलाई इन्स्टल गर्नुहोला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु र यो एपलाई तपाईले इन्स्टल गर्नुभयो भनेदेखि ओपन गर्नुहोला। र यसरी ओपन गर्नुभयो भने यहाँनिर फर्स्टमा तपाईले मास्टर पिन सेट गर्नुपर्ने हुन्छ, जो चाहिँ 4 डिजिटको पिन राख्नुपर्ने हुन्छ। म चाहिँ तपाईलाई देखाउनको लागि चारवटा जेरो राख्छु। यसरी चारवटा जेरो राखेर यहाँनिर तल टिक मार्क्स छ, यसमा क्लिक गर्नुहोला। र फेरि त्यही फर्स्टमा तपाईले जुन राख्नुहुन्छ पिन त्यही राख्नुपर्ने हुन्छ। यसरी मैले चाहिँ चारवटै जेरो राखेर यहाँनिर टिक मार्क्समा क्लिक गरेको छु। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अब यस्तो इन्टरफेस, जहाँ चाहिँ सेटिङ यस्तो यस्तो फिचरहरू देख्न सक्नुहुन्छ, जसबाट तपाईले स्क्रिन पनि लक गर्न सक्नुहुन्छ, रोटेसन लक गर्न सक्नुहुन्छ, यो फिचरहरू प्राप्त गर्न सक्नुहुन्छ। तर म तपाईलाई चाहिँ एप लककै बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाईले यहाँनिर सेटिङको साइडमा रहेको एप लकमा क्लिक गर्नुहोला। र एप लकमा क्लिक गर्नुभयो भने यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईले प्लस आइकन, यहाँनिर प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईलाई आवश्यक पर्ने कुन कुन एपलाई लक गर्न सक्नुहुन्छ, त्यो पनि स्मार्ट वेमा, जुन एप चाहिँ तपाईको साथीभाइहरूले बढी प्रयोग गर्नुहुन्छ, तपाईको मोबाइलमा चलाइदिनुहुन्छ, त्यो एपलाई तपाईले लक गर्न सक्नुहुन्छ। नर्मल लक होइन, योमा चाहिँ तपाईको साथीभाइहरूलाई एप क्र्यास भएको फिल गर्ने टाइपको लक यसबाट गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईलाई देखाउनको लागि मैले चाहिँ यो एल्बम मेरो ग्यालरी लक गर्छु र त्यसै गरी यहाँनिर ब्राउजर लक गर्छु, त्यसै गरी क्यामेरा लक गर्छु र त्यसै गरी तपाईहरुलाई देखाउनको लागि कन्ट्याक्ट लक गर्छु। यसरी तपाईलाई आवश्यक पर्ने विभिन्न एपहरूलाई तपाईले लक गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई देखाउनको लागि यी एपहरू लक गर्न गइरहेको छु। र यति गर्नुभयो भने तपाईले यहाँनिर प्लसमा क्लिक गर्नुहोला। यसरी प्लसमा क्लिक गर्नुभयो भने तपाईले यहाँनिर यसलाई पर्मिसन अलो गर्नुपर्ने, इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि ओकेमा क्लिक गर्नुहोला र ओकेमा क्लिक गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप लक, यो चाहिँ बाई डिफल्ट अफ हुन्छ। यसमा क्लिक गरेर तपाईले यहाँनिर अन गर्नुपर्ने हुन्छ। यसलाई यसरी इनेबल गर्नुहोला र इनेबल गरेर ब्याक गर्नुहोला। यसरी ब्याक गर्नुभयो भनेदेखि अब यहाँनिर तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई देखाउनको लागि यहाँनिर चारवटा एपहरू युज गरेको छु लक गरेर। अनि तपाईले अब यति नर्मल यो यति मात्रै गर्नुभयो भने तपाईको यी एपहरू ओपन गर्दाखेरि पासवर्ड माग्छ र तपाईको एप चाहिँ मोबाइलमा रहेको तपाईको एप चाहिँ क्र्यास भएको तपाईको साथीभाइहरूलाई फेक क्र्यास देखाउन चाहनुहुन्छ भनेदेखि तपाईले यहाँनिर साइडमा रहेको फेकमा क्लिक गर्नुहोला अनि ओके गर्नुहोला। अनि अर्को एपको पनि साइडमा क्लिक गर्नुहोला, ओके। यसरी सबै एपहरूको चाहिँ साइडमा फेक भन्ने जुन अप्सन छ त्यहाँ क्लिक गरेर ओके गर्नुहोला। र यहाँनिर देख्न सक्नुहुन्छ सबै चारवटै एपमा फेक इनेबल भएको छ, सबैमा एक एक गर्दै अन गर्नुहोला। र यति गर्नुभयो भनेदेखि अब तपाईले कसरी तपाईको साथीभाइहरूलाई यसले झुक्क्याइदिन्छ भनेदेखि अब म तपाईलाई देखाउन गइरहेको छु। मैले चाहिँ मेरो क्यामेरा अनि एल्बम प्लस अरू दुईवटा एपहरूलाई लक गरेको छु। अब हेर्नुहोस्, मैले चाहिँ एल्बम भन्ने एपलाई ओपन गर्दाखेरि यहाँनिर अनफर्चुनेटली एल्बम ह्याज स्टप, जो चाहिँ तपाईँको एप बिग्रिँदा, एपहरू क्र्यास हुँदा, नचल्दाखेरि देखाउँछ। यो चाहिँ फेक नोटिफिकेसन हो, जो चाहिँ तपाईँको साथीभाइहरूले थाहा पाउनुहुन्न र यसरी ओके गर्नुभयो भने पहिलेकै कन्डिसनमा जान्छ। यसरी ओपन गर्नुभयो भने ओपन हुँदैन। र त्यसै गरी क्यामेरा भन्ने एप यसरी ओपन गर्नुभयो भने सेम हुन्छ। र मैले कन्ट्याक्ट भन्ने एप पनि लक गरेको थिएँ अनि मैले कन्ट्याक्टमा क्लिक गर्दा पनि यस्तै हुन्छ। र तपाईँले जुन जुन एपहरू लक गर्नुहुन्छ त्यो एपहरू ओपन गर्दाखेरि यो टाइपको नोटिफिकेसन आउँछ। र अब नर्मल्ली यसलाई कसरी अन गर्ने, त्यो नोटिफिकेसन डिसेबल कसरी गर्ने भनेदेखि तपाईँले यहाँनिर एल्बममा गएर यो ओके भन्नेमा लङ प्रेस गर्नुभयो भने यो चाहिँ अन हुन्छ। तपाईँले एकचोटि यो ओके भन्नेमा क्लिक गरिराख्नु, यसरी थिचिराख्नु भयो भने यसरी पासवर्ड माग्छ र तपाईँले फर्स्टमा राखेको जुन पिन छ त्यो पिन राखेर तपाईँले यहाँनिर ओके गर्नुभयो भने यो टाइपको तपाईँको एल्बम खुल्छ र तपाईँले चाहेको जुनसुकै एपहरू खुल्छ। र नर्मल्ली तपाईँको साथीभाइहरूले ओपन गर्दाखेरि यस्तो टाइपको आउँछ र ओके गर्दाखेरि यो एप ओपन हुँदैन, जसबाट चाहिँ तपाईँको मोबाइलमा रहेको एपहरू क्र्यास भएको तपाईँको साथीभाइहरूले फिल गर्न सक्नुहुन्छ। र यसमा अरू तपाईँलाई आवश्यक पर्ने एपहरू आवश्यक चाहियो भनेदेखि तपाईँले यहाँबाट थप्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ यहाँ एपलकमा गएर फेरि यो फर्स्टमा तपाईँले राखेको पासवर्ड याद गर्नुहोला अनि तपाईँ एपलकमा गएर यहाँनिर यो प्लस भन्ने आइकनमा क्लिक गरेर अनि तपाईँलाई आवश्यक पर्ने अरू एपहरूलाई चाहिँ यसरी यहाँबाट यसरी इनेबल गर्न सक्नुहुन्छ अथवा आवश्यक नपर्ने एपहरूलाई चाहिँ तपाईँ डिसेबल गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई यही सानो अनि रमाइलो एपको बारेमा जानकारी गराएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनु होला र साथीभाइहरूमाझ सेयर गर्न नबिर्सिनु होला। र केही प्रब्लम भयो, मन परेन भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी गराउन नबिर्सिनु होला। तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।